ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह, शालोम। तपाईँहरू आराम हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? हालेलुया। यसकारण हामी यहाँ छौँ। शक्तिशाली आराधनाद्वारा प्रभुको उपस्थितिमा हामीलाई डोर्याउनु भयो। आराधना टिमलाई पनि धन्यवाद। अनि आजको वचन हामीले परमेश्वरको भवनमा आदर र अनुशासन हुनुपर्छ भन्ने कुरालाई आज हामी थोरै हेर्छौँ। परमेश्वरको वचनले प्रभुको भवन, हामीले हरेकचोटि वचनमा परमेश्वर चाहिँ हृदयमा बस्नुहुन्छ, मेरो हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो भन्दै गर्दा कहीँ यो भवनभित्र हामीले देखाउने क्रियाकलाप, हामीले गर्नुपर्ने आदर, हामी बस्नुपर्ने अनुशासन र सम्मान कहीँ गुमाएको हो कि? हामीले यसलाई खालि भौतिक संरचना मात्रै बनायौँ कि? जब हामीले भन्छौँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ, कहाँ बिचमा छ? कहाँ चाहिँ हामी यो 2 घन्टा चाहिँ कहाँ कसको उपस्थितिमा छौँ, कसको भवनमा छौँ भन्ने कुरालाई कहीँ कतै हामीले भुलि पठाएको हो कि? आजको वचनबाट हामी केही कुरालाई हेर्छौँ। अनि आजको वचन चाहिँ विशेष गरी आदरलाई हामी अलिकति हेर्नेछौँ। आदरलाई पनि विशेष गरी मण्डलीका अगुवाज्यूहरूको लागि। परमेश्वरले किन मण्डलीको अगुवाहरूलाई गोठालो भन्नुभएको छ बाइबलमा? तपाईँहरू गाउँघरमा बसिराख्नु भएको गोठालाको बारेमा हामीले त्यति व्याख्या विश्लेषण गर्नु पर्दैन। हामीलाई थाहा छ गोठालाको जिम्मेवारी के हुन्छ, गोठालाले कतिको त्याग तपस्या गर्नुपर्छ भेडाहरूको लागि, त्यो कुरालाई हामीले जानेका छौँ। आजको वचनबाट पनि हामी हेर्नेछौँ यी कुरालाई। मैले भनिसकेँ, प्रभुको भवनमा चाहिँ आदर र अनुशासन हुनुपर्छ, यो कुरा चाहिँ महत्त्वपूर्ण हो। हामी यो भवनमा छिर्दै गर्दा हामीले यो भवनलाई यो भौतिक संरचना मात्र रूपमा हामीले नहेरौँ। हामी छिर्दै गर्दा हामी परमेश्वरको उपस्थितिमा छिरेको छ। हामीले भन्छ नि होइन, प्रभुको भवनमा जानु अगाडि होसियारी साथ जाऊ भनेको छ वचनले। तर यहाँभित्र छिर्दै गर्दा यत्रो अब भयो, अब त 2022बाट अब अहिले 26 भयो, 4 वर्ष त म पनि यो भवनमा छिरेको भयो, 4 वर्षमा पनि छिर्ने निस्कने भइरहेको छ। यो बिचमा मैले देखेँ होइन, म आफूले अनुभव गरेँ। अनि यो वचन किन प्रचारिन आवश्यकता छ भन्दै गर्दाखेरि कहीँ कतै मैले यत्रो वर्ष अपेक्षा राखेको थिएँ वचन आओस् भन्ने, तर कहीँ कतै वचन अध्ययन गर्दै गर्दाखेरि गाह्रो पनि छ। अगुवाहरूलाई वचन प्रचार गर्न अलिकति गाह्रो छ। मलाई सम्मान दे, मलाई आदर दे भन्न जतैलाई गाह्रो हुन्छ। त्यो हामीले बुझ्ने कुरा हो। अगुवाले यहाँ आएर वचन गर्दै गर्दा म गोठालो हो, मलाई आदर गर भन्न मिल्दैन। हामीले जानेर गर्ने हो, तर पनि हामीले कहिलेकाहीँ भुलि पठायौँ। तर आज यो वचन परमेश्वरले कहीँ न कतै मबाट दिँदै हुनुहुन्छ मण्डलीमा। हालेलुया। अनि हामी हेर्नेछौँ मुख्य पद हामी हिब्रू 13:17 हेरेर हामी के भनेको छ त आजको वचनले अगाडि बढ्नेछौँ। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। आमेन। परमेश्वरको वचनले स्पष्ट भन्छ। अनि आज हामीले यो भवन, आज जुन भवन एउटा हामीले भौतिक संरचना भनेर हामी आएको छौँ, यहाँ चाहिँ यो चाहिँ परमेश्वरको घर हो। यहाँ चाहिँ परमेश्वरको परिवार भेला हुन्छौँ। यहाँ चाहिँ परमेश्वरले नेतृत्व, परमेश्वरले नियुक्ति गर्नुभएको नेतृत्वहरू हुनुहुन्छ, जिम्मेवारी बोकेको व्यक्तिहरू हुनुहुन्छ। हामी पनि परमेश्वरको उपस्थितिमा कुनै न कुनै जिम्मेवारी लिएर परमेश्वरलाई केही कुरा म परमेश्वरको लागि गर्छु है भन्ने उद्देश्य बोकेर हामी यहाँभित्र आउँछौँ। यो परिवार जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वर कस्तो ठाउँमा बास गर्नुहुन्छ? परमेश्वर कस्तो ठाउँमा बास गर्नुहुन्छ? यशायाह 57:15 हो होइन, उहाँ उच्च र पवित्र ठाउँमा बास गर्नुहुन्छ। पवित्र कस्तो ठाउँ चाहिँ पवित्र ठाउँ हो? के लाग्छ तपाईँलाई? यदि यो आराधना गर्ने वचन बोल्ने ठाउँ मात्र पवित्र हो? यो भवनमा छिर्दै गर्दा तपाईँ हरेक ठाउँ, तपाईँले जब प्रभुको भवनमा तपाईँ ढोकाबाट भित्र छिर्नुहुन्छ नि, परमेश्वरले यो ठाउँलाई पवित्र भएको चाहनुहुन्छ। परमेश्वरले यो ठाउँमा परमेश्वरको कार्य भएको हेर्न चाहनुहुन्छ। हामीले गलत, फेरि त्यो कुरालाई हामीले गलत नबुझिहालौँ। यहाँ चाहिँ कुन चाहिँ अरू कुरा भएको छ र परमेश्वरकै महिमा भएको छ त हामीलाई लाग्छ हामीले गरेका छौँ, परमेश्वरको महिमा गरेका छौँ। तर यहाँभित्र पनि धेरै कुराहरू देखिन्छ जुन कुराबाट परमेश्वर खुसी हुनुहुन्न। हामीले हेर्दै गर्दाखेरि, भन्दै गर्दा कतिपय कुराले वचनले छुन्छ, वचनले छुनुपर्छ।
वचनले छोएन भने वचनले नछुने हृदय कस्तो हृदय हुन्छ? वचनले छुनुपर्छ, वचनले छाटकाट गर्नुपर्छ। वचनले छोएन भने तपाईँले विचार गर्नुहोस्, म कस्तो खालको व्यक्ति हुँदैछु। वचनले तपाईँलाई घोच्दैछ भने यो वचन मेरो लागि हो कि भन्यो भने प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु, कोही व्यक्तिद्वारा मेरो कुनै ममा भएको घटी कमी कमजोरी तपाईँले देखाउनु भएको छ भनेर तपाईँ खुसी हुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। हामी त आलोचना गरिहाल्छौँ, त्यसको फेरि प्रतिक्रिया हामी दिइहाल्ने बानी छ, हामीले सहन सक्दैनौँ, एकको दुई दिने बानी छ हाम्रो। त्यो भएको कारणले गर्दा पनि कहीँ कतै वचनले घोचिहाल्छ अनि अर्कोचोटि फेरि देख्लास् भन्ने खालको त्यो भावना चाहिँ, त्यो कुरामा परमेश्वर खुसी हुनुहुन्न। तपाईँको हृदयमा वचनले छुन्छ भने परमेश्वरले तपाईँको हृदयमा के कुरा देखाउँदै हुनुहुन्छ? तपाईँको असल कुरा पनि देखाउनु भयो होला, कुनै कुरा तपाईँमा घटी कमी भएको कुराहरू पनि परमेश्वरले देखाउनु भयो होला, तर त्यो कुरालाई तपाईँले सहज तरिकाले प्रभुलाई धन्यवाद दिएर त्यो कुरा लिन सक्ने चाहिँ तपाईँमा त्यो क्षमता हुनुपर्छ। अनि त्यसै गरी आज हामीले हेर्नुपर्दा खासमा जसरी एउटा घरमा एउटा नेतृत्व हुन्छ, जिम्मेवारी हुनुहुन्छ, हाम्रो कतिजनाको बुवा आमा हुनुहुन्छ होला, कसैजना दाजुभाइले लिड गर्नुहुन्छ, दिदीबहिनी हुनुहुन्छ होला, कोही न कोही एउटा जिम्मेवारी व्यक्ति घरमा हुनुहुन्छ। घरमा एउटा असल, एउटा सही नेतृत्व दिने, असल एउटा परिवारलाई सम्हाल्ने व्यक्ति नहुँदाको घर कस्तो हुन्छ? त्यसैले पनि यो मण्डली सम्हाल्नको लागि पनि हामी पास्टर बुवा भन्ने ठाउँमा त अलि पुगेका छैनौँ, तर परमेश्वरले हाम्रो लागि एल्डर बुवा दिनुभएको छ, डिकन बुवा दिनुभएको छ, लिडरने आमा दिनुभएको छ। हालेलुया। हामी यो कुरामा सन्तुष्टि हुनुपर्छ। अनि परमेश्वरले पनि यो भवनलाई, आफ्नो परमेश्वरको जनहरूलाई त्यो आत्मिकी मार्गदर्शन गराउनको लागि परमेश्वरले उहाँको नेतृत्व राख्नु भएको छ मण्डलीमा। परमेश्वरको नेतृत्वलाई अनादर गर्नु भनेको परमेश्वरमाथि अनादर गर्नु हो। आज हामीले बुझ्नुपर्छ, हामीलाई सहज लाग्छ, हामी साथीभाइ जस्तो छौँ, सँगै हिँड्छौँ, हरेक कुरा हामीलाई सहज लाग्दैछ। तपाईँ मण्डलीभित्र आउँदै गर्दा तपाईँको लिडरसँगको सम्बन्ध कस्तो छ, तपाईँको बोली व्यवहार कस्तो छ, हामीले धेरैचोटि म हेर्छु, मैले मण्डलीमा देखिराखेको कुरा हो। सहज छ हामीलाई भन्न, परमेश्वरको चुनावलाई, परमेश्वरको नेतृत्व, परमेश्वरले चुन्नुभएको व्यक्तिलाई हामीले कति हल्कामा लिइराखेका छौँ। बाइबलमा यस्तो व्याप्त उदाहरण छ, म केही उदाहरणहरू लिएको छु जसले परमेश्वरको नेतृत्वलाई अनादर गरे नि त्यसको परिणाम चाहिँ कस्तो भयो भन्ने कुरालाई बाइबलमा हामीले व्याप्त देख्छौँ। मैले व्यक्तिलाई ढोक्नुपर्छ, व्यक्तिलाई पुज्नुपर्छ भनेको होइन, तर परमेश्वरले राख्नुभएको परमेश्वरको नेतृत्वलाई आदर चाहिँ हुनुपर्छ मण्डलीमा। आमेन। हिब्रू 13:17 अध्यायमा यहाँ तिनवटा कुरा एकदम महत्त्वपूर्ण छ। तिनवटा कुरा तपाईँहरूले वचनलाई अध्ययन गर्दै गर्दा पनि सुरुमा के भनेको छ, तिनीहरूको आज्ञा पालना गर भन्नुभएको छ। अनि एउटा लाइन के छ, अधीनमा बस, लेखा दिनुपर्ने कुरा उहाँहरूलाई थाहा छ। अनि महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूले तिमीहरूको प्राणको के गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ भन्नुभएको छ। कसरी त भन्दा आज साँच्चै नै हामीले हेऱ्यौँ भने परमेश्वरले जुन वचन अनुसार, आज परमेश्वरको जुन वचन अनुसार अगुवाले दिनुभएको आत्मिकी निर्देशनलाई चाहिँ आदरपूर्वक ग्रहण गर, पालना गर भन्नुभएको परमेश्वरको वचनले। लिडरको पछि पछि भाग, आदर गर, ढोक भनेको चाहिँ होइन, परमेश्वरले दिनुभएको वचनलाई चाहिँ आदर गर। परमेश्वरले के कुरा दिँदै हुनुहुन्छ, परमेश्वरले कस्तो खालको मन्न दिँदै हुनुहुन्छ लिडरहरूद्वारा, त्यो कुरालाई चाहिँ हेर भन्नुभएको। अनि अर्को कुरा प्राणको हेरचाह गर्छन्। तपाईँले हरेक ठाउँमा अगुवाले हाम्रो निम्ति धेरै कुरा गर्नुभएको छ। हामी तपाईँले मान्नुहोस् नमान्नुहोस्, यो मण्डलीमा तपाईँ जति वर्ष सेवा गर्नुभयो, तपाईँ जति बढ्नुभयो, यहाँसम्म अगुवाले डोर्याउनु भएको छ। लाग्न सक्छ हामीलाई, म मेरै बुद्धिले मैले प्रार्थना गरेँ, मैले वचन अध्ययन गरेँ, म यहाँसम्म पुगेँ। होइन, मण्डलीमा अगुवाको ठुलो भूमिका छ। तपाईँको लागि आँसुसरी प्रार्थना छ। दुःख कष्टमा पनि, दुःख भन्न नपाएर, कष्ट भन्न नपाएर तपाईँको लागि भोजन तयार गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ आदर गर्न आवश्यक छ। तपाईँले उहाँको जुन जिम्मेवारी छ, जुन नेतृत्व उहाँले गर्नुभएको छ, त्यसलाई अनादर गर्ने अधिकार तपाईँ अनि मलाई छैन। किनकि वचनले के भन्छ, लेखा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। मानिसको अगाडि मात्र होइन, परमेश्वरको अगाडि पनि सत्यतामा भएर अगुवाले तपाईँ अनि मलाई यसरी अगाडि बढाउँदै हुनुहुन्छ। आमेन। त्यस कारणले अगुवाको परमेश्वरको नेतृत्व, परमेश्वरले नियुक्ति गर्नुभएको नेतृत्वमाथिको अनादर हाम्रो जीवनमा त कहिले पनि हुनु हुँदैन। होला कमी कमजोरी होला, कोही पढाइले कमी होला, कोही उमेरले सानो होला, कोही बोल्न जानेन होला, तर परमेश्वरको नेतृत्व भनेको परमेश्वरले चुन्नु भएको व्यक्ति भनेको परमेश्वरले चुनेको व्यक्ति हो। अनादर गर्ने तपाईँ र मलाई अधिकार छैन। हामीले दाउदको जीवनलाई हेऱ्यौँ भने त परमेश्वरले एउटा गोठालालाई राजा अभिषेक गर्नुभयो। सारा इजरायली जातिले राजा भनेर माने नि त, कसैले गोठालो भनेनन्। त्यस कारणले परमेश्वरले हो हामीसँग पनि त्यो ट्यालेन्ट होला, तपाईँ मसँग प्रतिभा होला, हामीले केही न केही गर्न सक्छौँ होला, तर परमेश्वरको समयलाई चाहिँ हामीले कुर्नुपर्छ। तपाईँ र मैले हतार गरेर, तपाईँ र मैले इच्छा गरेर परमेश्वरले राखिदिने होइन। परमेश्वरको सही समय आयो भने तपाईँ र मैले नकार्न सकिँदैन, जुन ठाउँ परमेश्वरले खडा गर्नुहुन्छ। अनि किन त भन्दा हामी वचनको केही अंशलाई हामी हेर्नेछौँ। अगुवाको आदर किन आवश्यक छ भन्दा किनकि यो परमेश्वरको आज्ञा हो। आमेन। हामी हेर्छौँ पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको हामी 12-13 हेर्नेछौँ। तर भाइ हो, हामी तिमीहरूलाई अनुग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। आमेन। बाइबलको सिधै बाइबलले आज्ञा गरेको छ। बाइबलले हामीलाई अगुवाको आदर गर भनिकन बाइबलले भन्छ। यो मैले तपाईँले गर्नुपर्छ भनेर, अगुवाले गर्नुपर्छ भनेर होइन, बाइबलले भनेको छ आफ्नो अगुवाहरूको चाहिँ आज्ञा मान, उहाँहरूलाई आदर गर भनेको छ। अनि अर्को कुरा किन त भन्दा आज्ञाकारिताले आदर, मण्डलीमा एकअर्कालाई आदर र सम्मान भयो भने मण्डलीमा एकता आउँछ। हामीले एकताको बारेमा हेऱ्यौँ, जिम्मेवारीहरू बोक्ने कुराहरूदेखि लिएर हामी धेरै कुराहरू मण्डलीमा हेऱ्यौँ। आदर र सम्मान छैन भने मण्डलीमा एकता छैन। उसको अनुहार हेर्दा आफूलाई चित्त दुख्छ, उता हेर्दा यता हृदय दुखेको छ। मण्डलीमा कसरी एकता आउँछ? हामी आफूभन्दा ठुलोलाई आदर र सानोलाई प्रेम गर्न सक्दैनौँ भने मण्डलीमा एकता आउँदैन। जतिसुकै तपाईँ वचन बोल्नुहोस्, तपाईँ जति अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तर तपाईँको हृदयमा एकअर्काप्रति आदर र प्रेम छैन भने मण्डलीमा एकता हुन सक्दैन। अनि जहाँ आदर हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ चाहिँ परमेश्वरको पवित्र आत्माले स्वतन्त्र रूपमा काम गर्नुहुन्छ। हालेलुया। अर्को कुरा, अनादरले चाहिँ विभाजन ल्याउँछ। अनादरले विभाजन ल्याउँछ। हामीमा गुनासो हुन्छ, आलोचना हुन्छ, ईर्ष्या हुन्छ, हामीले एकअर्कालाई होच्याउँछौँ, घोच्छौँ। यो कुराले मण्डलीमा विभाजन आउँछ, शैतानले मौका पाउँछ। शैतानले मौका पायो भने मण्डलीलाई कहाँसम्म पुर्याउन सक्छ त्यो तपाईँ र मलाई थाहा छ। हामीले देखेका पनि छौँ, पढेका छौँ कि शैतानले मण्डलीमा मौका पाएसम्म कहाँसम्म पुर्याउन सक्छ भन्ने कुरालाई। अनि हामी हेरौँ परमेश्वरको नेतृत्वलाई अनादर गर्दाको परिणाम चाहिँ बाइबलमा दुईवटा व्यक्तिको घटनालाई म थोरै पाठ गर्नेछु। हामी गन्तीको पुस्तकमा जानेछौँ। गन्ती 12 अध्यायको हामी 1 देखि हेर्नेछौँ, तर म बिचबिचमा केही पार्टहरूलाई म स्किप गर्नेछु। यो सबै पढ्न त अलिकति समयले पनि दिन, समय भाग्दैछ। हामी हेर्छौँ यहाँ म केही केही पाठ तपाईँहरूले चाहिँ यो गन्ती 12 को चाहिँ 1 देखि 15-16 सम्म तपाईँहरूले पाठ गर्नुहोला फुर्सदको समयमा है। अहिले हामीले यो बिचबिचको केही कुराहरूलाई अनादरले चाहिँ कस्तो खालको परिणाम लियो भन्ने कुरालाई हामी थोरै हेर्छौँ। म पाठ गर्नेछु। यहाँ शीर्षकमा छ मोसाप्रति हारुन र मिरियमको विरोध छ। मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभु केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। आमेन। यो थोरै यसलाई हेर्छौँ हामीले। यहाँ हेर्दै गर्दाखेरि यो दुईजनाले कसको विरुद्धमा? मोसाको विरुद्धमा। मोसा भनेको व्यक्ति तपाईँ र मलाई थाहा छ। हामीले अलिक तल हेऱ्यौँ भने अझै पढ्दै जाउँ, मोसा कस नम्र व्यक्ति थिए भन्ने कुरादेखि लिएर तल्ल त मोसासँगको सम्बन्धलाई हेर्दै गर्दा, परमेश्वरले मोसाको प्रशंसा गरेको देख्दै गर्दा त हृदय वाह, हामी कहाँ हुनुपर्ने व्यक्तिहरू कहाँ छौँ भन्ने कुरा महसुस हुन्छ। यदि तपाईँले वचनलाई पढ्दै हुनुहुन्छ, महसुस गर्दै हुनुहुन्छ भने चाहिँ यो फिल चाहिँ तपाईँहरूलाई पनि आउनुपर्छ। अनि मरियम र हारुनले मोसाको कुशी पत्नीलाई लिएर के गरे? गुनासो गरे। अनि उसको नेतृत्वप्रति के भयो? प्रश्न उठाए उनीहरूले। तर समस्या यहाँ के भयो? पत्नी होइन, समस्या चाहिँ उनीहरूमाथिको ईर्ष्या र त्यहाँ अधिकार गर्ने चाहना चाहिँ उनीहरूमा आयो भन्ने कुरा हो। जे थियो परमेश्वरले राख्नु भएको थियो, परमेश्वरको नेतृत्वमा आनन्दित हुनुपर्थ्यो, खुसी हुनुपर्थ्यो। तर यहाँ उनीहरूले के गरे? अधिकार गर्ने हृदयमा एउटा छुट्टै खालको ईर्ष्या जाग्यो, उत्पन्न भयो अनि बोल्न थाले। अनि दुई पदमा हामी हेर्छौँ भने के मोसाद्वारा मात्रै परमेश्वर बोल्नुहुने, मोसाद्वारा मात्रै काम गर्नुहुने, के हामीबाट चाहिँ परमेश्वरले काम नगर्नुहुने प्रश्न उठ्यो। अनि मिठो कुरा त परमेश्वरले सुन्नुभयो। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, हामी पनि हो, मानव हो, कहिलेकाहीँ हामी एकअर्कामा कुरा गर्दै गर्दा फल्ना लिडरले यस्तो देश यस्तो भयो है, आज उस्तो भयो, हामी एकअर्काको कुरा काटी पठाउँछौँ। तर धेरैचोटि मैले त उसलाई त भनेको होइन, मेरो मिल्ने साथीलाई मात्र भनेको हो। सामाजिक सञ्जालतिर राख्यौँ भने पनि नामै त राखेको छैन नि त जस्तो लाग्न सक्छ। हाम्रो हृदयले त्यो कुरा सोचेर हामी राख्न सक्छौँ। तर एउटा कुरा नभुलौँ, परमेश्वरले हृदयभित्रको कुरालाई जान्नुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। आमेन। परमेश्वरले हाम्रो हृदयको कुरालाई जान्नुहुन्छ। यो कुरा चाहिँ शिक्षा हो। यहाँबाट उनी दुईजनाले मोसाको विरुद्धमा बोल्दै थिए, परमेश्वरले सुन्नुभयो। परमेश्वरले सुन्नुभयो। उनीहरूलाई लाग्दै थियो हामी दुईजना बिच मात्रै भइरहेको छ, यो कुरा चाहिँ गएर पछि गएर प्रार्थना गरेर हुन्छ कि कसैलाई जम्मा गरेर होइन, समूह बनाएर सङ्गठन बनाएर हुन्छ कि लडाउने षड्यन्त्र चाहिँ थियो होला। तर परमेश्वरले सुन्नुभयो, मोसाद्वारा परमेश्वर फेरि बोल्नुभयो। अहिले तल गएर हामी हेर्छौँ भने 6 देखि पाठ गरे अझ सजिलो होला, मलाई क्षमा गर्नुहोला। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? आमेन। कति स्पष्ट भनेको छ वचनले, व्याख्या गर्नै आवश्यकतै छैन। अगमवक्ताहरूद्वारा, कुनै अगुवाद्वारा म त दर्शनमा बोल्थेँ, सपनाद्वारा बोल्थेँ, तर मोसा त्यस्तो व्यक्ति होइन। परमेश्वरले भन्नुहुन्छ मोसासँगको सम्बन्ध मेरो अलग छ, मोसालाई मैले अलग तरिकाले चिन्छु भन्दै हुनुहुन्छ परमेश्वरले। त्यो गुप्त रीतिमा होइन, स्पष्ट आम्ने सामने भएर कुरा गर्छु, उसले मलाई हेर्छ भन्नुभएको छ। यी व्यक्तिको विरुद्धमा को बोल्दैछ? मिरियम र हारुन बोल्दैछन्। यहाँबाट हामीले कहिलेकाहीँ परमेश्वरले चुन्नु भएको अगुवाहरूको विरुद्धमा हामी बोल्दै गर्दा, भन्दै गर्दा हो कमी कमजोरी होला, तर हामीले प्रार्थना गर्न सक्छौँ। उहाँहरूसँग फेस टु फेस भएर, वचनमा भएर तपाईँले बुझेको कुरा, तपाईँले अथवा त्यो कुरालाई तपाईँले गलत बुझ्दै हुनुहुन्छ भने मैले यो कुरालाई यो तरिकाले बुझ्दैछु, यो कुराको वास्तवमा यो भन्न खोजेको चाहिँ के हो? हामी सिधै हृदय दुखाइ पठाउँछौँ अनि सवालको जवाफ गरी पठाउँछौँ। त्यसले दुष्टले मौका पाउँछ, दुष्टले मौका पाएपछि अमेलता ल्याउँछ, एकअर्कामा फाटो ल्याउँछ। अनि त्यहाँबाट चर्चबाट भित्र छिर्दै गर्दा एउटाले यता अनुहार फर्कायो, अर्कोले अर्को अनुहार फर्कायो, खुसी साथ परमेश्वरको ताली बजायो, आँसु झार्यो, रोयो, अनि त्यहाँ उतापट्टि गयो आफ्नै तरिकाले। यही हो परमेश्वरको भवनभित्र अनुशासन किन महत्त्वपूर्ण छ भन्ने कुरा हो। परमेश्वरको उपस्थिति आराधना गर्दा मात्र हुने हो, वचन बोल्दा मात्र परमेश्वरको उपस्थिति हुने हो र? होइन।
हर समय परमेश्वर, जब हामी परमेश्वरको भवनभित्र छौँ भने यहाँ परमेश्वरको उपस्थिति छ। हालेलुया। हामीले यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ यहाँ मेन कुरा भनेको मोसाले जब परमेश्वर मोसासँग जब परमेश्वरको सम्बन्ध देख्यो नि, जब परमेश्वरले जो प्रशंसा गर्नुभयो नि, त्यो त लोभ लाग्दो छ। कसको विरुद्धमा बोल्न गएको, उल्टो परमेश्वरले उही व्यक्तिको के गरिराख्नु भएको छ? प्रशंसा गर्नुभएको छ। मोसा त यस्तो व्यक्ति हो, मोसासँग यस्तो छ, मोसासँग म यसरी बोल्छु, मोसा भनेको यस्तो व्यक्ति हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि आज परिणाम हामीले अलि तल गएर अनि परिणाम हेऱ्यौँ भने एकचोटि हामी परिणाम पनि हेरिहालौँ। 9 र 10 अध्यायलाई म पाठ गर्नेछु। अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठ रोग लागेर हिउँ जस्तै सेती भएकी थिइन्। हारूनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी थिइन्। आमेन। परमेश्वरको महिमा हट्नु भनेको, परमेश्वरको बादल हट्नु भनेको, हामी एउटा उदाहरण चाहिँ के हो भन्दा, परमेश्वरको मोसाको वासस्थानमा, मोसाले बनाएको पालमा परमेश्वरले वासस्थानलाई, मोसाको पाललाई ढाक्नुहुन्थ्यो। यहाँ पनि परमेश्वरको उपस्थिति छ भने मण्डललाई परमेश्वर उपस्थितिले ढाक्दै हुनुहुन्छ। हामी सबैको बिचमा परमेश्वर हुनुहुन्छ। त्यहाँ भनेको छैन कि मोसालाई मात्र परमेश्वरले ढाक्नुभयो। मोसाको महिमा, परमेश्वरको महिमा जब पालबाट हट्दै गर्दाखेरि मिरियम के भए? कुष्ठरोगले ग्रस्त भएको कुरा। यहाँबाट हामीले एउटा कुरा के हेर्छौँ भने लिडरसिपमा नम्रता कति महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ हामीले यहाँ देखेका छौँ। मोसाले मेरो विरुद्धमा बोलिस ठिक्क भयो त भनेन, मोसाले परमेश्वरलाई प्रार्थना गरे। यो मैले अघि पनि भने नि, हामीलाई लाग्न सक्छ गलत बुझाइ होला, तर कहिले पनि लिडरले तपाईँ र मेरो निम्ति हर समय प्रार्थनाद्वारा, वचनद्वारा, तपाईँ र मलाई दुःख कष्टमा सान्त्वनाद्वारा हामीलाई कहीँ न कहीँ परमेश्वरको मार्गमा खडा गर्दै हुनुहुन्छ, डोर्याउँदै हुनुहुन्छ। हामीलाई लाग्छ, महसुस गर्न सक्छौँ हामी कहिलेकाहीँ मलाई वास्ता गरे व्यवस्था, हामी त यो ठाउँमा यस्तै परिस्थितिमा छौँ, हामीले भनेको जस्तै अवस्था यहाँ छैन, र पनि हामीलाई हरेक हप्ता यसरी परमेश्वरको वचन ल्याउनुहुन्छ, खुवाउनुहुन्छ, हरेक कुनै न कुनै माध्यमबाट दिइराख्नु भएको छ भने तपाईँ र मैले त्यो कुराको भ्यालु चाहिँ बुझ्नुपर्छ। अनि हामीले यो कुराबाट हामीले जब परमेश्वर, जब मिरियम जब परमेश्वरको महिमाको बादल हट्यो, जब मिरियम कुष्ठरोगले ग्रस्त भएको जब हारूनले देखे, अहिले तल तल हामी हेर्दै गयौँ भने मोसाले परमेश्वरलाई बिन्ती गरे अनि के गरे? परमेश्वरले निको पार्नुभयो, तर परमेश्वरले सजाय चाहिँ दिनुहुन्छ। परमेश्वरले कुनै न कुनै माध्यमबाट सजाय चाहिँ दिनुभएको छ। 7 दिनसम्म बाहिरै राख, त्यसपछि बल्ल भित्र आउनेछ। एउटा बुवाले ठुकेकी छोरी भनेर तल लेखिएको छ। 7 दिनसम्म कसरी घरमा छिर्न प्रवेश गर्न पाउँदैन, मिरियमलाई बाहिर राख भन्नुभएको छ। अनि यो घटनाबाट हामीले सँगै अलि तल अझै गन्तीको पुस्तकलाई हेर्दै गयौँ भने अझै एउटा घटना अझ चाख लाग्दछ। हामी अझ त्यो घटनालाई पनि हेर्छौँ। यहाँ हामीले हेर्दैछौँ कि परमेश्वरको नेतृत्वमाथिको अनादरले कतिको वज्रपात चाहिँ व्यक्तिगत जीवनमा पनि मण्डलीमा पनि कतिको वज्रपात आउँछ भन्ने कुरालाई हामी हेर्छौँ। 16 अध्याय पनि हामी एकचोटि जाउँ न। यहाँ पनि एउटा कोरह भन्ने व्यक्तिले यस्तै विद्रोह गरे। 16 को 1 देखि 5 अध्यायसम्म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, लेबीका पनाती कहातका नाति इसहारका छोरा कोर र साथै रुबेनको कुलका एलिआबका छोराहरू दातान र अबिराम अनि पेलेटका छोरा ओन अतेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए।
आमेन। हामी 5 सम्म म पाठ गर्नेछु, अझ तपाईँहरूलाई अझ बुझ्न सजिलो छ। उनीहरूले मोशा र हारूनको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईँहरूले अति गर्नुभयो। समुदायका सबै जाति पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे अनि तिनले कोरह र उनका सब दललाई यसो भने, भोलि बिहान को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले नै देखाउनुहुन्छ। जसलाई उहाँले चिन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। आमेन। अनि यो वचन हामीले यहाँबाट नि पाठ गर्दै गर्दाखेरि यहाँ पनि यो कोरह भन्ने व्यक्ति, यहाँ त झन् एकजना होइन, नेताहरू सभाघरमा नाम चलेका यो कोरह भन्ने व्यक्ति एउटा लेबी कुलका एउटा सेवक हो, इजरायली जाति एउटा सेवक, परमेश्वरको सेवा गर्ने सेवक हो। एक दिन यस्तो समय आउँछ कि सेवा गर्ने मन परिवर्तन भएर अधिकारको चाहना, उच्च अहदाको पदको चाहना हुन्छ यो व्यक्तिलाई। तपाईँले अलिकति तल पढ्दै जानुभयो भने घटनालाई अझ बुझ्न सजिलो हुन्छ। मैले समयलाई हेर्दै अलिकति छोटो छोटो गर्दैछु। एक दिन चाहिँ जब हृदय जब विद्रोह हुन्छ नि, मान्छेलाई अनेक हुन्छ। यहाँ एकजना मानिस मात्र होइन, 250 जना सेवकहरू, नेताहरू भनेको छ। ती व्यक्तिहरू त सभाघरमा नाम चलेका प्रभुको शक्तिशाली सेवकहरू थिए। जाउँ त भने उसको साथमा गएर उनीहरूको विरुद्धमा परमेश्वरको उपस्थितिमा गएर परमेश्वरलाई भन्छ, तपाईँले अति गर्नुभयो। यहाँ भनेको छ नि, अति गर्नुभयो। यो समुदाय सबै जाति पवित्र छ, सबैजनाको माझमा परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई पनि लाग्छ मेरो मन मसँग पनि परमेश्वर हुनुहुन्छ। हो, हुनुहुन्छ, हुनुहुन्न भनेको चाहिँ होइन है, फेरि तपाईँहरूले मन नदुखाउनुहोस्, परमेश्वर सबैसँग हुनुहुन्छ। तर कहिलेकाहीँ परमेश्वर हुनुहुन्छ भन्ने अहमताले आफूलाई अरूभन्दा अलि माथि राख्न हामी पुग्छौँ। त्यो कुरा चाहिँ गलत हो। परमेश्वरले नै राख्नु भएको छैन भने तपाईँ र मैले त्यति हतार गर्नु पर्दैन। परमेश्वरको समयलाई चाहिँ अघि मैले भने कुर्नुपर्छ। तर यहाँ पनि हेऱ्यौँ भने जब मोशा र हारूनको विरुद्धमा यी खडा भए, यहाँ पनि के देखिन्छ, फेरि लिडरको एउटा नम्रता देखिन्छ। फेरि पनि मोशाले त्यो विरुद्धमा आए, तर मोशाले भने को कसको परमेश्वर हो भन्ने कुरा थाहा छ। तर त्योभन्दा अगाडि 4 पदमा हेर्छौँ भने मोशा घोप्टो परे, मोशा घोप्टो परे। अनि जब मोशाको यो बदला ल्याउने ठाउँमा जब मोशाले भन्न सक्थ्यो नि त होइन, एउटा लिडर हो भने त म अब परमेश्वरले चुन्नु भएको, मद्वारा पो परमेश्वरले शक्तिशाली काम गर्नु, मद्वारा इजरायल जातिलाई बचाएको, मैले यस्तो आश्चर्य उदेकको काम गरेको, परमेश्वरले मलाई चलाउनु भएको भन्न सक्थ्यो नि त। तर यहाँ बदलाको ठाउँमा परमेश्वरको उपस्थितिमा गएको छ। अनि लिडरहरूको अगाडि पनि यही हो कि घुँडा टेक्न सक्ने एउटा हृदयले नेतृत्व गर्न सक्छ भन्ने कुरा हो। मोशाले नेतृत्व गर्न सजिलो भएको होइन नि, अहमता भरिएको भए कसले मान्थ्यो मोशालाई? तर त्यो नम्रता थियो जसको कारणले यत्रो जातिलाई चाहिँ मोशाले लिड गर्न सके, उठाउन सके। अनि हामीले हेर्दै गयौँ भने तल 16:31 हामीले 33 सम्म तपाईँले हेर्नुहोला, म पाठ गरिनँ। यो घटनामा पनि यसको परिणाम चाहिँ के हुन्छ भन्ने कुरा हो। यहाँ पनि जब विरुद्धमा उठे परिणाम त हुन्छ नि त, परमेश्वरले परिणाम त दिनुहुन्छ। यहाँ पनि के हुन्छ त भन्दा यहाँ त झन् धरती नै फाट्छ, धरती नै फाट्यो। जब भेट हुने पालमा गए, परमेश्वरले मोशा र हारूनलाई अलि उता जाऊ, यहाँ म केही गर्दैछु, अलि उता जाऊ। अनि धरती फास्यो। भाँसेपछि कोरह भन्ने व्यक्ति जति पनि 250 जना लिएको थिए, अझ त्यो भइसक्यो, त्यो घटना घट्यो, सबैजनाले देखे। तर अझै पढ्दै जानुभयो भने अझै इन्ट्रेस्टिङ छ त। अझ तल जानुभयो भने अझ इजरायली जातिले के भने, इजरायली जाति परमेश्वरको जनलाई तपाईँहरूले नाश गर्नुभयो भनेर फेरि पनि हारून र मोशाकै विरुद्धमा उठे। परमेश्वरले अर्कोचोटि त आगो खनाउनुहुन्छ। आगो खनाउँदै गर्दाखेरि हारूनले गएर धुप हाल्छ अनि बल्ल आगो कतिजना नष्ट भए, बाँकी बाँचेको कुराहरू हामीले अझ तपाईँले 16 अध्याय पुरै पढ्नुभयो भने तपाईँले स्पष्ट तरिकाले यो वचनलाई अझ बुझ्नुहुन्छ। अनि परमेश्वरले नियुक्त गर्नुभएको नेतृत्वलाई हल्कामा नल्याउँ भन्न खोजेको यो वचनले चाहिँ हामीले धेरैचोटि अगुवा लिडरहरूलाई हल्कामा लिइराखेका हुन्छौँ, हल्कै सोच्छौँ के छ र आउँछ वचन प्रचार गर्छ, फल्नाले अभिषेक गरेको त नि, ढेस्काले अभिषेक गरेको होइन, अभिषेक परमेश्वरले गर्नुभएको। आमेन। हामीले परमेश्वरलाई आदर गर्नुपर्छ, सानो होला ठुलो होला, अभिषेक परमेश्वरले गर्नुभएको हो भने हामीले आदर गर्नुपर्छ। अनि हामीले यो प्रश्न आज तपाईँ र मलाई हो कि मण्डलीमा म चाहिँ त्यो सेवा गर्ने व्यक्ति भए कि स्थान खोज्ने व्यक्ति म बन्दैछु भन्ने कुरा हो। के एकता निर्माण गर्ने म व्यक्ति भए कि मण्डलीमा विभाजन ल्याउने व्यक्ति म बन्दैछु भन्ने प्रश्न चाहिँ तपाईँ र म भित्र हुनुपर्छ। यो घटनाबाट एकता केले ल्याउँछ, विभाजन कहाँबाट आउँछ, विद्रोह कसरी हुन्छ, परमेश्वरले परिणाम के दिनुहुन्छ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। अब हामी अर्को एउटा जानेछौँ, दाउद र साउलको घटनामा थोरै गएर हामीले वचनलाई अन्त्य अन्त्य गर्नेछौँ। पहिलो सामुएलको पुस्तक। परमेश्वरको नेतृत्वलाई चाहिँ आदर गर्ने हृदय चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट दाउदको जीवनबाट हेर्छौँ। दाउदलाई परमेश्वरले राजा अभिषेक गरिसक्नु भएको छ। राजा हुने प्रतिज्ञा दाउदले पाइसकेका छन्, तर साउल के छन्? अझै सिंहासनमा छन्, राज सिंहासनमा साउल नै छन्। दाउदले अधिकार पाइसकेको छ, अभिषेक गरिसक्नुभयो, तर त्यसै कारण चाहिँ झन् जब दाउद अभिषेक भइसकेपछि साउल के हुँदैछ? विद्रोह गर्दैछ। दाउदलाई मार्नलाई, दाउदलाई खोजी हिँडेको कुराहरू, दाउदलाई भगाएको कुरा, लुक्दै गएको कुराहरू हामी देख्छौँ। अनि एक दिन परमेश्वरले यस्तो मौका फेरि परमेश्वरले जुटाउनुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ सबै कुरा परमेश्वरबाट भएको हो भनेर, तर बाइबल हामीले उत्पत्तिदेखि प्रकाशसम्म हेऱ्यो भने हरेक ठाउँ हामीले यो वचनलाई अझ गहिराबाट बुझ्यो भने परमेश्वरको योजनाद्वारा परमेश्वरले कस्तो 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 गरेर लैजानुहुन्छ, कस्तो व्यक्तिहरूलाई त्यहाँ राख्नुहुन्छ। यहाँ पनि साउललाई मार्नको लागि जुन मौका दाउदलाई मिलेको थियो, यहाँ पनि एउटा लिडरसिपको योग्यता चाहिँ परमेश्वरले हेर्दै हुनुहुन्छ। मारिदिइहालेको भए त के थाहा त होइन, परमेश्वरको योजना हो। परमेश्वरले हर ठाउँमा व्यक्तिलाई परमेश्वरले यो नेतृत्व गर्ने योग्यको छ कि छैन, यसले कसरी चाहिँ न्याय गर्छ, यसले न्याय त त्यसको अधिकार राजा त मैले बनाएँ, तर न्याय गर्ने अधिकार कसको भन्ने कुरालाई थाहा छ कि छैन। परमेश्वरले दाउदको हृदयलाई हेर्दै हुनुहुन्छ। मौका पायो दाउदले, मार्ने मौका पाएको थियो, तर दाउदले के गरेको छ? वस्त्र सानो खास्टोको छेउ काट्यो भन्छ वचनले, छेउमा हानेको छ। तर पनि त्यो हानेको कुरामा दाउदको विवेकले दाउदलाई सतायो भन्छ। आज हामीले भरे हामीले पनि लिडरहरूलाई त्यसरी त हानेको छैनौँ, तर हाम्रो वचनले, हाम्रो व्यवहारले, हाम्रो सोचले, विचारले हामीले कति हानिराख्यौँ। तपाईँ र मलाई प्रश्न हो, तपाईँ र मेरो हृदयलाई चाहिँ, तपाईँ र मेरो विवेकले चाहिँ तपाईँ र मलाई कतिको सताउँदैछ। लिडरको विरुद्धमा तपाईँ र म बोल्दै गर्दा, लिडरलाई तपाईँ र मैले होच्याउँदै गर्दा, परमेश्वरको नेतृत्वलाई अनादर गर्दै गर्दा तपाईँ र मेरो विवेकले सतायो कि सताएन भन्ने प्रश्न हो। दाउदको जीवनबाट तपाईँ र मैले हेर्छौँ भने हामी एकचोटि पाठ गर्नेछौँ। पहिलो सामुएल 24 हामी 6 पदलाई हामी हेर्नेछौँ। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। आमेन। कति असल कुरा अनि यहाँ हामीले दाउदले भनेका छन्। दाउदले एउटै कुरा हो कि दाउदले बुझेको कुरा के हो भन्दा, परमेश्वरको अभिषिक्त जन, जब परमेश्वरले चुन्नुभएको व्यक्तिमाथि न्याय गर्ने अधिकार, बदला लिने अधिकार मेरो होइन, यो परमेश्वरको हो भन्ने कुरालाई दाउदले विश्वास गरेका छन्। त्यो ठाउँमा त्यसरी खेदाउँदै गर्दा त मौका मिलेको ठाउँमा छ्याप्पै हानिदिएको भए त सकिएको थियो नि त घटना त। तर एउटा असल नेतृत्वको हृदय चाहिँ कस्तो हुन्छ, एउटा नेतृत्वलाई, परमेश्वरको नेतृत्वलाई आदर गर्ने व्यक्तिको हृदय कस्तो हुन्छ भन्ने कुरा दाउदको जीवनबाट हामीले पाउन सक्छौँ। अनि हामीले बुझ्न पर्ने कुरा चाहिँ परमेश्वरले खडा गर्नुभएको नेतृत्वमा मानिसले होइन, अन्तत परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा हो। अन्त्यमा गएर परमेश्वरले के गर्नुभयो? दाउदको नम्रता, दाउदको आदरलाई परमेश्वरले सम्मान गर्नुभयो। अन्तत दाउदलाई परमेश्वरले राजाको सिंहासनमा राख्नुभयो भन्ने कुरा हो। आमेन। परमेश्वरको वचनले भन्छ, मलाई आदर गर्नेलाई म पनि आदर गर्नेछु। परमेश्वरले चुन्नुभएको अगुवालाई आदर गर्नु भनेको परमेश्वरलाई आदर गर्नु हो। आमेन। आज तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ हो। वचनले कहीँ गएर तपाईँ र मलाई हामीले त गरेकै त छौँ नि, के गरेका छौँ र जस्तो लाग्छ, तर धेरै ठाउँमा हामीले चुकी पठाएका छौँ। त्यो तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ। परमेश्वरले अघि नै मैले भनिसकेँ, तपाईँले एकान्तमा बोल्दै हुनुहुन्छ भने पनि परमेश्वरले चाहिँ सुन्दै हुनुहुन्छ। त्यो तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ। तपाईँले त्यो कुरालाई सच्याउनु पर्ने हुन्छ। यदि अगुवाको कमजोर कतै हामीले देख्यौँ भने हामीले एउटै कुरा हो, परमेश्वरको उपस्थितिमा हामीले प्रार्थना गरौँ। अघि पनि मैले भने, प्रार्थना गरौँ, प्रार्थना गरौँ। अनि परमेश्वर र अघि जसरी दाउदले परमेश्वरको न्यायलाई पर्खिए, हामीले पनि कहीँ न कहीँ उहाँले सुरुकै वचनले मैले हिब्रू 13:17 के भन्छ, लेखा दिनुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। यस कारणले परमेश्वरको न्यायलाई हामीले चाहिँ पर्खौँ, परमेश्वरको उपस्थितिमा रहेर। परमेश्वरले जे गर्नुहुन्छ, परमेश्वरले आफूले खडा गर्नुभएको, परमेश्वरले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। अनि आदर, अघि मैले भने चाहिँ आदरको अर्थ चाहिँ व्यक्ति पुज्नु होइन। यो कुरा चाहिँ तपाईँहरूमा स्पष्ट हुनुपर्छ। आदरको अर्थ हामीले आदर गर्नुपर्छ भन्नुको अर्थ व्यक्तिलाई पुज्ने होइन। सबैको शिर चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर हामीले वचनद्वारा भएर कतिपय ठाउँमा कहीँ न कतै बोल्दै गर्दा मान्छे न हो, घटी कमी कमजोरी हुन सक्छ, हुन्छ, घटी कमी कमजोरी हुन्छ। त्यो कुरालाई लिएर हामीले झ्याप्प जज नगरिहालौँ। उहाँहरूसँग, अगुवाहरूसँग भएर परमेश्वरको वचनमा रहेर हामीले छलफल गरौँ, यसको के हो भन्ने कुरा, त्यसको निष्कर्ष वचनले दिन्छ। हाम्रो सबै कुराको मापदण्ड वचन बन्नुपर्छ भन्ने हो क्या। हामीले हाम्रो सोचाइबाट, हाम्रो विचारबाट, तपाईँ र मेरो विवेकबाट होइन क्या। परमेश्वरको वचन चाहिँ हाम्रो लागि एउटा मापदण्ड बन्नुपर्छ भन्ने हो। तपाईँले के कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। वचनको निष्कर्ष चाहिँ के हो भन्दा आज परमेश्वरले मण्डलीलाई चाहिँ अव्यवस्थित होइन क्या, परमेश्वरले सुव्यवस्थित बनाउने चाहना चाहिँ परमेश्वरको। यस कारणले परमेश्वरले आफ्नो नेतृत्व यहाँ राख्नु भएको छ अनि अगुवाहरूलाई परमेश्वरले यहाँ खडा गर्नु भएको छ। परमेश्वरले जसलाई खडा गर्नु भएको छ नि, सिद्ध मानिस हेरेर होइन। परमेश्वरले मानिस कोही पनि सिद्ध छैन। परमेश्वर भन्छ नि, आमाको गर्भबाट हामी पापमा जन्मिन्छौँ, सिद्ध छैन। तर मानिस सिद्ध भएर होइन, तर परमेश्वरको बोलावट र जिम्मेवारीलाई बोकेको व्यक्ति बनाएर परमेश्वरले के गर्दै हुनुहुन्छ, यहाँ खडा गर्नुभएको छ। हालेलुया। अनि जुन ठाउँमा परमेश्वरको वचनको आदर हुन्छ, पालना हुन्छ, त्यो ठाउँमा परमेश्वरको नेतृत्वमा परमेश्वरले खडा गर्नुभएको व्यक्तिहरूलाई पनि आदर पाउँछन् भन्ने कुरा हो। उहाँले जति वचन प्रचार गर्नुभयो, हाम्रो लथालिङ्गको जीवन जे भन्ने त्यो आदर होइन। त्यो वचनलाई तपाईँले अनादर गरेको, परमेश्वरको नेतृत्वलाई अनादर गरेको। तपाईँ लिनुहोस् नलिनुहोस्, वचनलाई अनादर गर्नु भनेको यहाँबाट परमेश्वरको वचन प्रचारिरहेको छ। हरेक हप्ता परमेश्वरले शक्तिशाली वचन उहाँको अभिषिक्त जनहरूद्वारा दिनुहुन्छ। तर बाहिर गएर जीवन हेऱ्यो लथालिङ्ग हुन्छ भने परमेश्वरको वचनलाई अनादर गरेको, परमेश्वरको नेतृत्वलाई अनादर गरेको, परमेश्वरको वचनलाई अनादर गर्नु भनेको प्रतिफल के हुन्छ? अघि हामीले केही घटनाहरूलाई हामीले हेरिसकेका छौँ। अनि जहाँ चाहिँ विश्वासीहरूले प्रेम र एकतामा, जब प्रेम र एकता कायम राख्छन् त्यहाँ चाहिँ परमेश्वरको महिमा प्रकट हुन्छ। अनि जहाँ परमेश्वरको महिमा हुन्छ, अघि भने चाहिँ पवित्र आत्माले स्वतन्त्र रूपमा काम गर्नुहुन्छ। त्यसैले हामी चाहिँ आलोचना गर्ने होइन, हामी चाहिँ प्रार्थना गर्ने व्यक्ति बनाऔँ। आमेन। विभाजन ल्याउने होइन, एकता कायम राख्ने व्यक्ति हामी बनाऔँ। सम्मान खोज्ने होइन, सेवा गर्ने व्यक्ति हामी बनौँ। परमेश्वरले हामीलाई उहाँको घरमा, उहाँको प्रेममा, एकतामा, आदरमा, अनुशासनमा बसेको परमेश्वरले चाहनुहुन्छ। आमेन। म यही आग्रह गर्न चाहन्छु। हामी धेरैचोटि देख्छु, वचन प्रचार भइसकेको हुन्छ, सबै कुरा सकिन्छ, यहाँ प्रभुलाई धन्यवाद दिन पाएको छैन, उता डान्डाङ र डुङडुङ गर्न सुरु गर्नुहुन्छ। यो परमेश्वरको भवनभित्र पनि यो अनुशासन होइन। तपाईँ लिनुहोस् नलिनुहोस्, अन्तिम परमेश्वर जब यहाँबाट अगुवाले आजको सङ्गति सकेको घोषणा गर्ने तबसम्म तपाईँ परमेश्वरको उपस्थितिमा अनुशासन भएर बस्नुपर्छ। चिया पिउने समय छ, तपाईँ कफी पिउने समय छ, तर परमेश्वरको समयलाई तपाईँले बेवास्ता चाहिँ गर्नु हुँदैन। अगुवाले यहाँबाट अन्तिम प्रार्थना गर्दैछ, त्यहाँ गर्दैछ भने तपाईँले परमेश्वरको नेतृत्वमाथि अनादर हो। लिनुहोस् नलिनुहोस्, जबसम्म यहाँबाट सङ्गतिको इन्डिङ हुँदैन, समापन हुँदैन, तबसम्म तपाईँ धैर्य धारण गरेर बस्ने व्यक्ति, परमेश्वरको भवनभित्र अनुशासन र सम्मान बोकेको व्यक्ति तपाईँ अनि म बन्नुपर्छ भन्ने हो। आजको वचनको उद्देश्य यही हो। परमेश्वरले हामीलाई परमेश्वरको भवनभित्र आदर, सम्मान र अनुशासनमा रहने, प्रेम र एकतामा रहेर परमेश्वरको मण्डली निर्माण गर्ने व्यक्ति बनाउनु भएको होस्। हालेलुया। हुन्छ, आजको वचनलाई म यहीँ राख्न चाहन्छु।